हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। म केशर, तपाईँहरूकै साथी सुर्खेतदेखि होइन। आज चाहिँ भदौको 1 गते र आज चाहिँ बिहानको समय छ, 8 बजिसक्यो यति बेला। र बाहिरको मौसम यस्तो छ कि म तपाईँहरूलाई देखाउँछु, सायद देशभरि जताततै पानी परिरहेको होला र यहाँ पनि कमसेकम आधी घन्टा 1 घन्टा भइसक्यो कन्टिन्यू पानी परिरहेको छ। म तपाईँहरूलाई चाहिँ पहिला त्यो देखाएँ, फेरि तपाईँहरूसँग चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ, त्यो पनि मैले सेयर गर्नेछु। अनि यस्तो छ बाहिरको मौसम चाहिँ पुरा टोटल्ली पानी परिरहेको छ। मान्छेहरू छाता ओढेर कोही अटोमा कोही पैदल होइन, यस्तै छ, चलिरहेको छ जसोतसो। र म पनि दोकानमा बसिरहेको छु। मेरो यो सानो दोकान छ होइन, हेर्दाखेरि चाहिँ सानो छ तर यसमा लगानी चाहिँ ठुलो भइसकेको छ। मैले चाहिँ स्टार्टिङमा के गरेँ भने साथीहरू, पसल राखेँ होइन। अहिले चाहिँ कमसेकम 9 महिना लगभग भइसक्यो मैले पसल राखेको। मङ्सिरको महिना हो, 2082 मङ्सिरदेखि भनेपछि अहिले चाहिँ कति भयो होला सम्झिनुहोस्। मङ्सिरबाट मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, अब भदौ 9 भएर पनि अब समथिङ 10 महिनातिर लाग्यो होइन। यसमा चाहिँ हेर्दाखेरि सानो पसल छ तर मैले यसमा धेरै ठुलो लगानी गरेको छु। कसरी भन्दा मैले स्टार्टिङ टाइममा चाहिँ मसँग 1 रुपियाँ पनि थिएन है। किनभने मैले पसल राख्न किन बाध्य भएँ भने मलाई चाहिँ मेरो घर परिवारले पनि सपोर्ट गरेन होइन। मैले तपाईँहरूलाई चाहिँ मेरो फ्यामिली देखाएको छु। मेरो फ्यामिलीमा चाहिँ मेरो सबैजना छ, यहाँ नजिकै मेरो घर पनि छ। यो चाहिँ जहाँ मैले पसल गरेको छु यो चाहिँ किरायामा छ र मैले यो पसलमा एक कोठाको चाहिँ 4000 मन्थली तिर्नुपर्छ भाडा। र घरमा पनि कतिपय कुराहरू के हुन्छ भने घर फ्यामिली चाहिँ मिलेर नबस्दाखेरि चाहिँ आफूलाई चाहिँ धेरै खालको चाहिँ समस्याहरू चाहिँ सामना गर्नुपर्दो रहेछ। घर फ्यामिलीहरू चाहिँ मिलेर नबस्ने, मेरो वाइफ भयो अनि मेरो घरको मम्मीहरू भनौँ न जति पनि मेरो फ्यामिली मेम्बर्स छ सबैजना चाहिँ नमिल्दाखेरि चाहिँ मैले यो पसल राख्न बाध्य भएँ। किन बाध्य भएँ भनेपछि मैले चाहिँ यो ठाउँ छोडेर चाहिँ अन्त कतै जान पनि सक्थिनँ होइन, किनकि मसँग सानो बच्चा थियो, उसलाई लगेर कहाँ जाने, जाउँ त जाने ठाउँ कहीँ छैन, जाउँ भने यहाँबाट जानलाई इन्डिया मात्रै हो र आफूसँग चाहिँ त्यस्तो खालको रोजगारी पनि केही छैन होइन। आफूसँग चाहिँ मलाई काममा अहिले यो टाइममा काम आउने भनेको के हो भने यही हो, मैले जो कन्स्ट्रक्सनको काम गर्छु, कुली मजदुरको काम गर्छु, जो घरहरू बिल्डिङहरू जे बनिरहेको हुन्छ त्यहाँ मैले काम गर्ने गर्छु। र त्यो बाहेक मेरो पेसा पनि केही थिएन। मैले चाहिँ दिनमा 1000 रुपियाँ लगभग कमाउँछु यदि मैले काम गरेर मेरो ज्यान सन्चो भयो राम्रो भयो भने चाहिँ मैले त्यति कमाउँछु है। कमाउँछु भनेपछि मैले त्यसैले गर्दा मैले यहाँ चाहिँ बाहिर पनि जान सकिनँ बच्चालाई लिएर। त्यहाँपछि चाहिँ मैले पसल राख्ने निर्णय गरेँ होइन। पसल राख्छु अनि बस्छु, राम्रो नै होला भन्ने सोचेँ। सोचिसकेपछि कुरा के भयो भने यस्तै पसल राखेँ अनि यहाँ अर्को कोठा पनि लगेँ, अर्को कोठा पनि भाडामा लगेँ। यहाँ पछाडि चाहिँ कोठा छ, त्यसको भाडा चाहिँ मैले 2000 रुपियाँ मन्थली तिर्छु। म त्यो कोठा पनि तपाईँहरूलाई देखाउनेछु अर्को भिडियोमा, म कहाँ बस्छु, कस्तो घरमा बस्छु, कस्तो हालतमा छु होइन। तपाईँहरूलाई चाहिँ सबै कुरा सेयर गर्ने मन छ होइन। तर पसल राखिसकेपछि हामी फ्यामिलीहरू चाहिँ यहाँ आयौँ। मेरो चाहिँ छुट्टै खाना पाक्न थाल्यो, मेरो चाहिँ छुट्टै बास हुन थाल्यो। भइसकेपछि करिब 2-3 महिना, 1-2 महिना, 2-3 महिनासम्म चाहिँ पसलले चाहिँ राम्रै राम्रै व्यापार थियो होइन, राम्रो चलिरहेको थियो, काम धन्दाहरू यताउता फाटोफुटो सबै कुराहरू ठिक चलिरहेको थियो। र त्यहाँपछि चाहिँ के भयो, कुन्नी कसको नजर लाग्यो, भगवान्को नजर लाग्यो कि कसको नजर लाग्यो कि के पो भयो त्यो मलाई थाहा छैन। तर त्यहाँपछि चाहिँ पसलहरू चाहिँ चल्न छोड्यो होइन, पसल चाहिँ चल्न छोड्यो। अनि छोडिसकेपछि चाहिँ अहिले 8-9 महिना भइसक्यो, मैले कुरिरहेको छु, कुरिरहेको छु होइन। आफ्नो पैसा पनि लगानी गरेर आएको छु। आफ्नो पहिला सुरुमा मैले 3 लाख रुपियाँ यसमा लगाएँ। मसँग 1 रुपियाँ पनि थिएन। मेरो चाहिँ ससुरालबाट चाहिँ मैले ससुरालमा चाहिँ मेरो सासू दिदीले चाहिँ 3 लाख रुपियाँ चाहिँ अरू कोहीबाट चाहिँ ब्याजमा खोजिदिनु भएको थियो है।
अनि त्यहाँदेखि त्यो पैसा लिएर मैले यहाँ पसल स्टार्ट त गरेँ। 2-3 महिना राम्रै पनि थियो, आफूले पनि काम गर्थेँ। यताउता गर्दा गर्दै आफ्नो पकेटको चाहिँ कमसेकम 2-2.5 लाख रुपियाँ चाहिँ आफ्नो पकेटबाट गइसक्यो। अहिले 2.5 लाख समथिङ गयो र गयो, त्यो 3 लाख पनि गयो, 5 लाख भयो। र होइन, अरू ठाउँमा पनि धेरै खालको चाहिँ ऋणहरू छ। दोकानमा चाहिँ जहाँबाट मैले सामान ल्याउँछु त्यो साहुले पनि तपाईँको चाहिँ महँगो सामान हाल्यो भनौँ न, महँगो हाल्यो। जतिमा चाहिँ त्यसले मलाई सामान दिनुपर्ने थियो त्यतिमा चाहिँ मलाई सामान दिएन। अनि त्यो पनि एउटा के हो भने प्रब्लम नै हो होइन। त्यो चाहिँ मलाई माथि बनाउने भन्दा पनि तल गिराउनलाई चाहिँ धेरै त्यसले चाहिँ सहज गर्यो होइन। किनभने महँगो सामान लिएर मैले त्यही रेटमा बेचेर चाहिँ कसरी माथि जाने होइन। दिनमा चाहिँ त्यही हो, 200-250 300 रुपियाँ चाहिँ फाइदा आउँथ्यो र आए पनि त्यसैमा 200-250 300ले के हुन्छ र, त्यति त होइन मेरो बच्चाले पनि खान्थ्यो। अनि यस्तै गर्दै गर्दै 8-9 महिना बितिसक्यो र लगभग नर्मल्ली 6-7 लाख रुपियाँ पनि मेरो गयो होइन। आउने बाटो कहीँबाट पनि छैन र गइ पनि सक्यो। अहिले चाहिँ घरमा त्यति शान्ति होइन, मेलमिलाप दुई भनौँ न हस्बेन्ड वाइफमा चाहिँ त्यति राम्रो सम्बन्ध पनि छैन। कसरी छैन भन्दाखेरि चाहिँ सम्बन्ध राम्रो बनाउने पनि पैसा नै रहेछ। मैले चाहिँ बुझेँ होइन। जब हामीसँग चाहिँ हाम्रो व्यवहार बिग्रिन्छ, हामीले गरेको काम बिग्रिन्छ, हरेक कुराहरू बिग्रिन्छ नि, तब चाहिँ घर परिवारमा चाहिँ सम्बन्धहरू पनि बिग्रिँदो रहेछ। अलिकति भनौँ न वाद विवाद आउने, सानो कुरा पनि ठुलो भइदिने, सानोतिनो कुरामा पनि रिसाउने होइन, म्यानेज नहुने, त्यस्तो खालको हुँदो रहेछ। तर मैले कोसिस चाहिँ गरिरहेको छु, कोसिस मैले हिम्मत हारेको छैन, अझै पनि गरौँ, अझै पनि गरौँ, हुन्छ कि हुन्छ कि भन्दै अब यत्रो टाइम पनि बित्यो, तर पनि मैले चाहिँ हिम्मत हारेको छैन, कोसिस गरिरहेको छु होइन। आफूलाई चाहिँ साथ सपोर्ट दिनलाई चाहिँ कोही पनि छैन होइन। कसरी भन्दा म तपाईँहरूलाई राम्रोसँग सम्झाउँछु। अब आमाबाउले सपोर्ट गरौँ भनौँ भने पनि उनीहरूसँग पनि त्यति म कोही त्यस्तो रिच फ्यामिलीबाट बिलोङ गर्दैन। अनि मेरो बुवाले पनि यस्तै कमाएरै खानुहुन्छ, म पनि आफ्नो बुवाकै थ्रु काम गर्छु है। अनि बुवा मम्मीलाई पनि मैले भन्न सकेको छैन कि कसरी काम गर्ने अनि पैसा ल्याउनु, मलाई सपोर्ट गर्नु, मैले यो टाइममा भन्न सकेको छैन। उतातिर चाहिँ ऋणले च्याप्दै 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 गइरहेको छ। र दाइभाइहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ। कोही दिदीहरूसँग त पैसा नै छैन, मैले के भन्नु। कोही दिदीहरूसँग पैसा छ, मैले भन्न सक्दिनँ, किनकि मेरो चाहिँ वचन खेर जान्छ। अब दाईहरूसँग पनि पैसा होला, एउटा दाई हुनुहुन्छ, तर मैले दाईसँग पनि भन्न सक्दिनँ। किन भन्न सक्दिनँ भने दाईले त मलाई दिनु होला मैले भनेपछि, तर दाईले मात्रै भनेर मानेर हुनेवाला छैन। सबैको चाहिँ त्यहाँभित्र दाईको पनि फ्यामिली छ, सबैले चाहिँ सुन्नु र मान्नुपर्ने हुन्छ, तब मात्रै मलाई केही सहयोग हुने हो। र बाँकी चाहिँ काहीँ पनि छैन, काहीँ पनि छैन। अब चाहिँ मलाई सपोर्ट गर्ने, मलाई कोहीले हेल्प गर्ने ठाउँ काहीँ पनि छैन। र जिन्दगी चाहिँ यस्तो लाग्छ कि कहिले पनि सोचेको जस्तो नहुँदो रहेछ। जे सोचेर अगाडि बढ्नु खोज्यो त्यसको चाहिँ ठ्याक्कै उल्टो हुने गर्दो रहेछ जिन्दगी भन्ने कुरा। थाहा थिएन, आफूले पनि सबै कुराहरू सोचेर बुझेर गर्न सायद जानिएन पनि होला। र आफूलाई सपोर्ट गर्ने मान्छे, सम्झाउने मान्छे पनि कोही भइदिएन। घर फ्यामिलीले नै त्यसरी आफूलाई हेर्दैन, सपोर्ट गर्दैन, आफूले गर्न लागेको काममा चाहिँ सपोर्टिङ दिँदैन। जन्माएको आमाबुवाले नै अब त्यतिसम्म सपोर्ट गर्दैन र आफूलाई बुझ्दैन भने अगाडि बढ्न पनि धेरै गाह्रो, असहज हुँदो रहेछ। होइन, त्यही हो, छोरा मान्छेको जिन्दगी यस्तै हुँदो रहेछ। जे भए पनि चाहिँ यो दोकानले चाहिँ तपाईँको 7 लाख, मोटामोटी चाहिँ 7 लाखमा चाहिँ मलाई अहिले ऋणमा छु म होइन। यो चाहिँ मैले कहाँबाट तिर्छु, कसरी तिर्छु, कहिलेसम्म तिर्छु भन्ने कुरा मलाई थाहा त छैन, तर मैले कोसिस गरिरहेको छु, तर हिम्मत हारेको छैन। खै यही एउटा हिम्मत मात्रै साथमा छ, अरू कोही पनि साथमा छैन। कति कति बेला त टुक्रिन्छु म, भत्किन्छु होइन, सबै कुराहरू सकेको जस्तो महसुस गर्छु।
तर पनि कति कति बेला फेरि उठ्छु, आफैलाई सम्झाउँछु, आफ्नो मनलाई चाहिँ आफैले चाहिँ सम्हाल्छु। यसरी नै दिनहरू चलिरहेको छ। वेट गरिरहेको छु, अझै पनि केही हुन्छ कि दोकानबाट भनेर चाहिँ वेट गरिरहेको छु। सायद हेरौँ, भगवान्ले यदि साथ दिनुभयो भने, सबै कुराहरू चाहिँ मेरो पोजिटिभ भयो भने हेरौँ, भोलिको दिनमा हुन्छ कि भन्ने एउटा आश छ। हुन्छ या हुँदैन त्यो त तपाईँहरू देख्नु हुने नै छ। म कहाँ जानेछु, के गर्नेछु, कस्तो हुनेछ मेरो लाइफमा भोलिको आउने दिनहरूमा, त्यो त मलाई थाहा छैन। तर पनि मैले जस्तो तरिकाले मैले जे कुरालाई लिएर सोच्छु नि त्यो चाहिँ हुँदैन र म गर्न पाउँदिनँ होइन। मैले गर्न धेरै खोज्छु, धेरै चाहन्छु होइन। म चाहिँ लाइफमा यसरी पछि परेँ कि मैले चाहिँ अरूलाई चाहिँ आफ्नो बनाउने, अरूलाई चाहिँ खुसी दिने चक्करमा चाहिँ म अहिले आफै भनौँ न दुःखी छु र एउटा बर्बादको बाटो हिँडिरहेको छु अरूको लागि है। सो तर पनि केही छैन, मसँग कोही केही नभए पनि हिम्मत छ। र कति कति बेला आफूलाई चाहिँ आफू हारे पनि, मनमा नै हारे पनि फेरि उठ्छु र अगाडि बढ्ने कोसिस गर्छु, आफूलाई सम्हाल्छु। यो नै सायद मेरो जित हुनसक्छ। बाँकी कोही नभए पनि तपाईँहरू पनि हुनुहुन्छ, जतिले पनि मलाई हेर्नुहुन्छ, म चाहिँ तपाईँहरूलाई हर भिडियोमा चाहिँ देखाउँछु, जे देखाए पनि, जस्तो देखाए पनि, हाँसेर बोलेर जे गरे पनि मन चाहिँ काहीँ अलगै छ। मन चाहिँ काहीँ भनौँ न, मनले चाहिँ काहीँ न काहीँ मन त्यति शान्ति चाहिँ छैन। जति भिडियोमा चाहिँ म हाँसेर बोलेर खान्छु, बोल्छु, हिँड्छु, डुल्छु, त्यति चाहिँ भित्र मन चाहिँ खुसी चाहिँ छैन। सो तपाईँहरू हुनुहुन्छ, 2, 4, 8, 10 जनाले जतिले हेरे पनि मलाई हेर्नुहुन्छ, त्यो नै मेरो लागि एउटा खुसीको कुरा हो। र आउने टाइमहरूमा चाहिँ तपाईँहरूले पनि मलाई साथ दिनुहुनेछ भन्ने एउटा आशा छ होइन। तपाईँहरूले पनि यदि नयाँ हुनुहुन्छ भने मलाई चाहिँ हेरेर चाहिँ साथ सपोर्ट दिनुहुनेछ। मेरो हरेक दिनको क्रियाकलाप र मेरो हरेक दिनको नयाँ भिडियोमा चाहिँ तपाईँहरूले मलाई पक्कै पनि साथ दिनुहुनेछ। एउटा आशा मात्रै छ र भरोसा चाहिँ छैन, किनभने मान्छेको मन म जस्तै सबैको मन नहोला र हुनुपर्छ पनि म भन्दिनँ, किनकि आफ्नै विचार आफ्नै सोच हुन्छ। सो यदि तपाईँ चाहनुहुन्छ मसँग जोडिन भनेपछि यही च्यानलको थ्रु होइन, यही हो मेरो युट्युब च्यानल, तपाईँहरूले मलाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। र म दिनौँ नभए पनि मलाई टाइम मिले अनुसार जस्तो जे हुन्छ मैले चाहिँ तपाईँहरूमा आज भिडियो ल्याउने छु र आशा छ तपाईँहरूले पनि मलाई माया गर्नुहुनेछ र सपोर्ट गर्नु पनि होला। र केही कुरा मनमा लाग्छ भने कमेन्ट पनि गर्नुहोला र मैले कमेन्टको थ्रु नै भिडियो बनाउनेछु। र आजलाई यति नै गरौँ। सबैलाई चाहिँ आउँदै गरेको समय राम्रो चलोस्। तपाईँहरू सबैको जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गरेर अगाडि बढ्नुहोला र कुनै पनि काम गर्दा सही डिसिसन लिएर मात्रै, बुझेर सोचेर मात्रै काम गर्नुहोला र आफ्नो स्वास्थ्यको धेरैभन्दा धेरै ख्याल राख्नुहोला। Thank you सबैजनालाई चाहिँ धन्यवाद छ। यदि तपाईँले पुरा भिडियो हेर्नुभयो भने धेरै धेरै तपाईँहरूलाई चाहिँ माया छ र च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला, मसँग जोडिनु होला। फेरि म भेट्छु नयाँ भिडियोमा है त। आज चाहिँ जस्ट मैले तपाईँहरूलाई चाहिँ मनको कुरा सेयर गरेको है। एक्लैमा कहिलेकाहीँ कुरा गर्ने मन लाग्छ, कोही हुँदैन, कोहीले बुझ्दैन, तर पनि मैले तपाईँहरू साथ चाहिँ मनको पीडा पोख्छु है त। Thank you सबैजना, आफ्नो ख्याल राख्नुहोला। Thank you, thank you.